नमस्ते है सबैजनालाई। यस मेरो यो गोप्रोको माइकले लास्टै दुःख दिइरहेछ है। अस्ति सफा गर्दै थिएँ, काम गर्छ होला भनेर भनेको है, काम चाहिँ गरेन। तर नो वरिज है, एकछिन यसो माथिसम्म पुगेर आउँछु। आज शुक्रबारको दिन है, लास्टै घर बस्दा बस्दा अल्छी लाग्यो र एकछिन यसो माथिसम्म पुगेर आउँछु भनेर आएको छु है। सट्ट लगाएर म पुग्छु माथि, हेर्दै जाउँ है कहाँसम्म पुग्छु भनेर। लास्टै साँघुरो भयो टोखाको बाटो पनि। मिलके भी हम ना मिले तुमसे न जाने क्यों। यस गाइज है, यो चाहिँ बसहरू चाहिँ साँच्चीकै तल, यो तलको बाटो नै पठाउन दिनुपर्छ क्या, बसहरूले पनि लास्टै जामसाम गर्छ यता है। ल है, अब अडियो आए नै आओस् नआए नआओस्, म एकछिन यसो छोटो छोटो क्लिप हालौँ ल है। यस ल, see you in a while है त गाइज। भाइरल बेगम बेली फेरि मस्त फुल्न थालेछ है। गणेशथान आज यहाँ हाम्रो खडिया जात्रा हुन्थ्यो यार, खडिया जात्रा हुन्छ भनेर बिर्सिरहेको क्या, यस्तो बवाल रमाइलो हुन्थ्यो, हेर्न पाइएन। ठुलो मम्मीकोमा गएर टिका सिका लाएर अनि त्यस त्यहाँबाट यसो आउँदाखेरि त आर्यन भाइले कल गरेको थियो, अलिक ढिला कल गरेँ क्या आर्यन भाइले। अनि त्यहाँबाट ठुलो मम्मीकोमा गएर टिका सिका लाएर अनि खानासाना खाएर आउँदाखेरि त सकिसकेको रहेछ जात्रा है। यो यस गाइज यस, पहेँलो छ त यार गाडी पनि। हात होलान्। खोलाहरू पनि सबै फोहोर हुन थालिसक्यो यार। यो पनि अझै खुलिरहेको रहेछ हौ यो भाजु नसा पनि। दसैँको टाइममा त मान्छेहरू खासै आउँदै आउँदैनन् है। दसैँमा आफ्नैमा सबै भइरहेको हुन्छ, आफ्नै सुरमा हुन्छन् सबै होइन, आफ्नैमा भोज हुन्छ, सबै हुन्छ। अनि रेस्टुरेन्टतिर त्यति जाँदैन नि त मान्छेहरू। पेट्रोल पम्प पनि बन्द गरेर रहेछन्। पेट्रोल पम्प चाहिँ बन्द नगर्नु पर्ने क्या, मान्छेहरूले पेट्रोल पम्प यहाँ छ भनेर यहाँ हाल्छु भनेर आइरहेको हुनसक्छ नि त होइन। पेट्रोल पम्पहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै दिन पनि बन्द गर्नु हुँदैन है, अत्यावश्यक वस्तु हो नि त त्यो त होइन। बरु यसो पालो मिलाएर होइन एकछिन त्यो एकछिन त्यो गरेर भए पनि खोल्नुपर्छ है गाइज। यो ल यस्तै छ बाटो है। यहाँको एउटा पुरानो माटो घर थियो, त्यो पनि भत्केछ है। पहिला ठ्याक्कै यहाँ ए छ रहेछ अझै यहाँ, त्यो पहिला चाहिँ यस्तो त्यो गेट जस्तो थियो क्या त्यो, अहिले माथिको पार्ट चाहिँ भत्केछ। टोखाको मान्छेलाई राइडको लागि कहीँ जानै पर्दैन क्या, सरर लाएर यता आयो यहीँ नै राइड हुन्छ। यहाँबाट नि बौद्धेश्वर जानु मिल्छ है गाइज, यताबाट पनि जान मिल्छ, जताबाट जानु हुँदाखेरि नि हुन्छ है। यस्तो साइडमा यत्रो ढुङ्गा किन राखेका हुन्, बाइक साइकहरू यसो लडेर एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने त गएर ठोकिहाल्छ नि। यस ल एकछिनमा भेटौँला गाइज, म मालुङ कटिसकेको छु है। यो ठाउँलाई पनि सायद मालुङै भन्छ होला। यो ठाउँलाई फुलबारी, फुलबारी चाहिँ माथि हो है, यो ठाउँलाई नि भन्छ होला सायद है, I'm not sure है। मान्छेहरू अझै पनि टिका सिका लाएर जमरा समरा होइन। पहिला जस्तो रमाइलो नहुने यार, अहिले त सानोमा चाहिँ पुरै है दसैँ भनेपछि ओहो टिका सिका लाउने ह्यान त्यान अलिकति त्यो जोसै अर्कै हुन्थ्यो क्या। अहिले त घरमा पनि तिनजना भाइहरू पनि सबै बाहिर है, त्यसपछि नि दसैँ त के दसैँ जस्तै फिल नहुने रहेछ। यो this is Krishna मन्दिर है गाइस, राधा कृष्ण मन्दिर। यताबाट जानुभयो भने तपाईँ पुगिन्छ, त्यहाँ एकचोटि पुगेर आउने हो त, दुलाल गाउँ एकचोटि पुगेर आउने हो त गाइस। एकचोटि दुलाल गाउँ पनि पुगेर आइदिउँ न त होइन, के छ र। यस यस्तो यहाँको ठाउँ खोलाहरू त फोहोर हुन थालिसक्यो, अनि ल के कुरा गर्नु अब, यताको त सफा हुनुपर्ने हो त। यहाँ त अहिलेसम्म पनि त्यस्तो विधि ऊ छैन नि, अब सबै यो निकास ढलहरू जोडिदिन्छन् क्या, मेन समस्या भनेको त्यही हो है। ल है मैले भनेको दुलाल गाउँ भनेको चाहिँ यहाँ पनि पिङ रहेछ गाइस। मान्छे क्यामेरा देखेर मक्ख हाँस्नु भएको छ। ओ सही हो सही हो, दुलाल गाउँ कताबाट त हौ गाइस, दुलाल गाउँको बाटै कन्फ्युज भयो त म, यतैबाट। ओके गाइस यही नै यस्तो लाग्छ बाटो त, धन्न ढलान गर्दाखेरि यार माथिसम्म। ल यति मात्र रहेछ ढलान, के बाटै अर्को आएँ म गाइज। ओके ओके पहिला हामी आउँदाखेरि त अलिक माथिसम्मै थियो ऊ पिच, म अर्कै बाटो आइसक्यो जस्तो लागिरहेछ। यता होइन उता थियो बाटो, बाटो त यही जस्तो लाग्यो। पहिला यस्तो बाटो अफरोड थियो जस्तो लागेको थिएन, अहिले चाहिँ अफरोड भएछ गाइज है। ओइ होइ पहिला चाहिँ हामीले बाइक यहीँ राखेको थियौँ है, यताबाट अझै माथिसम्म जान्छ होला बाइक। पहिला यहाँ ढलान गर्दै थिएँ, त्यही भएर हामीले यही घरमा राखेर गएको थियौँ बाइक।
अहिले चाहिँ माथिसम्म जान्छ जस्तो लाग्यो। यही नै रहेछ बाटो त, अहिले अलिक बिग्रिया रहेछ बाटो गाइज। ए है गाइस, दुलाल गाउँ भनेको पुरै पुरानो घरहरू छ क्या यहाँ, 12-15वटा जति। माथिसम्म ढलान गर्दै रहेछन् अहिले चाहिँ। जस ओइ यहीँसम्म मात्रै छ ढलान, यहीँ राखेर जाउँ कि अलि माथिसम्म जाउँ त। अलि माथिसम्म गइदिउँ न त है, कहाँसम्म पुग्छ। ओइ होइ ओइ होइ, यस यता एउटा मन्दिर पनि थियो है, गौतमेश्वर महादेव रे गाइस। ओइ होइ ल यस्तो छ है गाइस बाटो। यहाँबाट चाहिँ माथि कहाँ पुग्छ, म यो बाटो कहिले नि हिँडेको छैन है, तर अलि माथिसम्म गएर हेरौँ अनि त्यहाँबाट फर्क्यौँ है गाइस। यस्तो ठाउँमा मान्छेहरू घर बनाएर बसेका छन् होइन, रमाइलो हो नि, सट्ट लगाएर बस्यो, चिल चिल बवाल छ बाटो चाहिँ है। यहाँबाट दुलाल गाउँ जाने बाटो पनि छ जस्तो छ गाइस। ए यो बाटो गयो भने चाहिँ फुलबारीतिर पुग्छ होला सायद। अहिले फर्किँदाखेरि त्यो बाटो जाउँला, अहिले चाहिँ एकछिन यसो यता जाउँ न त है, यता चढौँ कहाँसम्म पुगिँदो रहेछ। बवाल के बवाल पुरै। हेलो भाइ, यो बाटो कहाँसम्म पुग्छ? यो बाटो कहाँ?
तासे डाँडा, तासे डाँडा।
हजुर तासे डाँडा केही छ त्यहाँ घुम्ने ठाउँ?
हजुर,
घुम्ने यसो बस्ने ठाउँ छ कि?
चौतारा।
हो, कति माथि जानुपर्छ?
अब 5 मिनट।
अँ हो, ल धन्यवाद, ल धन्यवाद। यो होटेलै रहेछ, होटेल जस्तो लाग्यो भनेको थिएँ, सही हो। ल यस्तो ठाउँमा बाटो चाहिँ ढलान छ क्या, यो चाहिँ सही लाग्यो मलाई। यता माथि तासे डाँडा भन्ने छ अरे है, आफ्नो नजिकको एरिया पनि एक्सप्लोर गरिदिउँ अब आइहाल्यो। यता तल दुलाल गाउँ भनेको चाहिँ अघि यिनीहरू नै है, पुरानो पुरानो घरहरू छन् है, हेर्नु न बवाल छ। एकछिन तासे डाँडामा पुगेर आउँ पहिला। तासे डाँडा भनेको पहिला मान्छेहरू तास खेल्न आउँथ्यो होला, तास खेल्ने डाँडा होला सायद। ओइ बाटो त अलिक खराब रहेछ गाइस। ओइ हो यस अफरोड चढ्ने बानी पनि हराइसक्यो। ओइ होइ ल हेर्नु त, सबै यस्तो पुरानो घरहरू छन् कि यो। एकचोटि सिलन भाइले यता दाइ सही पुरानो बस्ती छ भनेर लिएर आएको थियो मलाई, तर बवालै छ। कहाँ हो त तासे डाँडा? ए यहाँबाट त पुरै उता उ त्यो बुद्धको यस्तो मूर्ति पनि देखिँदो रहेछ। हिलोमा चाहिँ जान अलि अल्छी लागिरहेछ क्या आज। आएपछि त जानै पर्यो हिलो बाटो भएपछि। ओइ होइ ओइ होइ ल यत्तिको हिलो त ठिकै छ। तासे डाँडा भन्थ्यो, तासे डाँडा भने कता हो त भाइहरूले? तासे डाँडा भन्थे यार, बाटो लास्टै नराम्रो रहेछ। ओके ओके, बाटो त यार बिजोग रहेछ। तासे डाँडाको बाटो खतम रहेछ गाइज। ओइ होइ ओइ होइ। ओके, आइपुग्यो त तासे डाँडा। होइन हौ, बाइक जान्छ त यहाँबाट, बाइकै नजाने रहेछ, बाटै बिग्रियो रहेछ गाइज, बर्बाद भइगयो नि त। बाइक नजाने रहेछ यहाँबाट है। यहीँ राख्थेँ म बाइक। जबरजस्ती अलिकति उ गऱ्यो भने त जान त जान्छ होला, तर किन रिस्क लिनु है। अलिकति बाइक जानेसम्म चाहिँ बनाइदिनु पर्ने यहाँ मान्छेहरूले। यताबाट अलि भित्ता च्यापेर आयो भने जान त जानु छ, गाह्रै हुन्छ। तर यति सानो छ, यहीँबाट लाने हो भने त सकिन्छ सक्न त। यहाँ चाहिँ अलिकति अलिकति गाह्रो पर्छ यसमा उकाल्न चाहिँ। कहाँ हो त तासे डाँडा भने? यस सानो झर्ना रहेछ। यस गाइस, तासे डाँडा भने चाहिँ अलिकति माथि नै छ अरे, अलि हिँड्नुपर्छ अरे। यहाँबाट बाइक जाने भयो त मजाले पुगेर आउनुहुन्थ्यो। बाटो सबै भत्केछ होइन गाइस, यस्तो छ बाटोको स्थिति। तलसम्म राम्रै थियो, तलबाट उताबाट जाने बाटो छ अरे, त्यता चाहिँ ढलानै छ भनेर थियो, कताबाट चाहिँ थाहा भएन है। अब यहाँबाट सम्भव छैन जान, त्यही भएर फर्किन्छु है त म। Yes, look at this road guys. यहाँ अलिकति यतिसम्म भए त जानु थियो, यहाँबाट गयो भने फेरि उता त पुरै भत्किएर रहेछ। आइया बाबा, All gone है गाइज। बाटो बिजोग छ गाइज, बाटो बिजोग छ, बाटो बिजोग छ गाइज। तलैसम्म जानुपर्छ घुम्नलाई पनि गाइज। बाइक घुमाउनु यस्तो उ छ। गाह्रो छ गाइज यस्तो बाटोमा। अहिले बिसाउँदाखेरि त्यस्तो केही लागेको थिएन, अहिले यहाँ यसमा पछाडिको ब्रेक समात्नु पनि थियो।
ठिक छ गाइज, यतिको कहिलेकाहीँ हुनुपर्छ। अब चाहिँ घुम्छ गाइज बाइक, थोरै तल गयो भने ढुङ्गा छ जस्तो पछाडि फेरि। ओइ गाइज डर लाग्यो my lord. अघि यता माथि जाँदाखेरि त्यस्तो फिल भएको थिएन, फिर्ता आउँदाखेरि चाहिँ यस्तो बाटो रहेछ भन्ने हुने क्या। ल सक्यो अब, यस्तो बाटो सक्यो गाइज, फाइनली फाइनली सक्यो गाइज, फाइनली सक्यो। नो रोड्स, बाटै त छैन गाइज। बतासे डाँडा छ अरे, बतासे डाँडा भनेको त्यही बुद्धको मूर्तिवाला जस्तो लाग्यो क्या। यहीँ त छ बुद्धको मूर्ति हो भनेपछि यताबाट नि जान मिल्ने रहेछ क्या त्यो बुद्धको मूर्तिमा। ल गएँ म। Okay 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 okay. ओइ केमा ठोक्यो यार, यस्तो ठोकेपछि चाहिँ मनै चसक्क हुन्छ क्या। ओइ ओइ ओइ, अहिले पनि यता भित्ताबाट आएको, अहिले पनि भित्ताबाट गइदिउँ। हिलोमा गइ त गयो, जति भित्ताबाट आए पनि। म कहाँ जाउँ र तिमीदेखि टाढा। फाइनली अलि अफिस सेक्सनहरू चाहिँ सक्यो है। यस्तो XR 190हरू चाहिँ चाहिने रहेछ क्या त, ठिक्क हुन्छ। अब एकछिन यसो दुलाल गाउँतिर ड्रोन सट हान्नु पऱ्यो अलिअलि। दुलाल गाउँ भने त यतैबाट तल हो सबै है। ओइ आँखामा किरा पस्यो यार गाइस, बागलुङ काली मल्टी एग्रो प्राली रे। आँखामा किरा पस्यो गाइस, कस्तो ननिस्का क्या। कता जानु लाग्यो भने निस्क्यो मान्छे एक्लै हिँडेपछि यस्तै हो क्या गाइस, सट्ट लगाएर। सिलन भाइले पहिला त्यो फुलबारीबाटतिर आयो भने दुईवटा मन्दिर छ दाइ यता भन्थ्यो, यही मन्दिर भने होला क्या उसले, नत्र फुलबारीको त्यो अस्ति हामी गएको थियो त्यहीँनिर हो, त्यहाँ एउटा मन्दिर थियो, यता माथि नि दुईवटा मन्दिर छ दाइ भन्थ्यो उसले, यिनीहरू नै होला। अघि त्यहाँ माथि दुईवटा मन्दिर थियो क्या। ओइ ओइ ओइ, यहाँ पानी रिजर्भर रहेछ है। यहाँसम्म चाहिँ राम्रो रहेछ, ठिकै रहेछ बाटो।
यता त तर अब मान्छेहरू बस्दैनन् जस्तो लाग्यो, सबै बस्ती भइसकेछ, झ्याङ झ्याङ छ है। मलाई खासै जाउँ जस्तो लागेन, उता गएर ड्रोन सट हान्नु जस्तो पनि लागेन। ल यो बाटो चाहिँ फुलबारीतिर पुग्छ अरे है, यही बाटो गइदिउँ अब बिस्तारै सर। डाँडा गाउँ जाने बाटो यो हो त, डाँडा गाउँ जाने बाटो यही जस्तो लाग्यो। पहिला यो बाटोबाट हामी जान खोजेको थियौँ होइन, गएको थियौँ जस्तो लाग्यो हामी त एकचोटि। बाटो त पुरै खतम भएछ अहिले त है, सम्भव छैन अब चाहिँ जान। यहाँ पनि यो प्लटिङको बाटो है गाइस, यो चाहिँ यो पनि प्लटिङकै बाटो मेरो विचारमा जहाँसम्म लाग्छ है। यहाँबाट त्यो दुलाल गाउँ ठ्याक्कै देखिराख्नु भएको नि जुन, त्यो चाहिँ दुलाल गाउँ हो है। त्यहीँ गएर खिच्न पायो भने चाहिँ ठिकै हुन्थ्यो, तर मलाई त्यहाँ जानु अल्छी लाग्यो अहिले। यहाँ अघि चिसो घरबाट निस्किँदा चिसो भएर अलिक बाक्लो ज्याकेट लगाएर आएको, पुरै गरिम भयो क्या, त्यसले गर्दाखेरि पनि झ्याउ लाग्यो। कस्तो अब चिसो, अब चिसो बढ्न थालेछ क्या बिस्तारै, यताबाट झोरहरू सबै देखिन्छ। ल ज्याकेटको चेन खोलिदिएँ, अब अलिकति ठिक हुन्छ होला। घरबाट आउँदाखेरि पुरै पानी पर्ला जस्तो कस्तो चिसो फिल भइरहेको थियो, अब यता आउँदाखेरि चाहिँ पुरै घाम लाग्दिरहेको क्या। अब पुरै नेचर पनि अहिले त के भएको छ के भएको छ क्या, पुरै पानी परिदिन्छ, घरि घरि घाम लाग्दिन्छ, घरि के घरि के है। ल यता नि पिङ रहेछ अहिले चाहिँ है, पिङहरू देख्न नि गाह्रो छ, अलि माथि माथि नै आउनुपर्छ पिङ देख्नलाई। पहिला टोखामै कति ठाउँमा हुन्थ्यो पिङ, अहिले त पिङ धेरै ठाउँमा नहुने के, कहीँ कहीँ हुने पिङ। यस पानीको त के चिन्ता हेर्नु न तपाईँलाई, पुरै 24 घन्टा आउँछ है गाइस, पानीको तपाईँलाई केही चिन्ता छैन। यता बाटैभरि पानी बगिरह। म कहाँ जाउँ र तिमीदेखि टाढा। त्यो गुप्तेश्वर चाहिँ पुग्न लाग्यो जस्तो लाग्यो हामी, उतै हो गुप्तेश्वर भनेको। यहाँनिर चाहिँ सानो मन्दिर हो कि चियानो यो थाहै भएन, मन्दिरै हो छ त्यहाँ। कति हो कति हो मन्दिर त नेपालमा। गुप्तेश्वर महादेव त्यहीँ हो है गाइस। त्यो त्रिशूल पहिल्यै थियो कि अहिले मात्र हो? अस्ति हामी आउँदाखेरि याद गरिएन त त्रिशूल।
अनि चढ्न मन लागेन आज मलाई, यहाँबाट दर्शन गरेँ। ठाडै ओह्रालो छ फेरि यहाँबाट चाहिँ। अघि त्यहाँबाट चढ्दाखेरि यस्तो उकालो थिएन नि है, यहाँबाट चाहिँ किन यस्तो उकालो होला त? कति फल्ने के भगटे है, लास्टै फल्छ हेर्नु न एउटा बोटमा कम्तीमा पनि 100-150वटा फल्यो होला क्या। 100-150वटा त छैन होला, 100वटा जति चाहिँ छ होला क्या त्यहाँ। सब राइडर नेपालमा गाइज, हेलमेट कसैलाई लाउनै पर्दैन। यस गाइज यस। ओइ के हो यो, के भन्नु होला? त्यो बिचमा के लिफ्ट सिफ्ट हो त? लिफ्ट सिफ्ट त पक्कै होइन। यता नि एउटा धारा छ गाइज है, कस्तो फोहोर बनायो क्या धारा भने न। तर बतासे भनेको मेरो विचारमा त्यो बुद्ध भएको ठाउँ बुद्ध पार्कै जस्तो लाग्यो क्या, किनभने यहाँबाट जाँदा बुद्धको स्तूप मूर्ति चाहिँ नजिकै देखिसकेको थियो क्या। अब माथि नचढौँ है गाइस, अल्छी लाग्यो, अब तलै जाउँ। यस्तो हो हेर्नुहोस्, सोलो राइड गऱ्यो भने कता कता जानु मन लाग्छ त्यतै त्यतै गइन्छ, ठेगानै हुँदैन है जाने कता हो, कहाँ जान हिँडेको, के गर्न हिँडेको, किन हिँडेको थाहै हुँदैन है गाइस। 220 पल्सर पनि नेपालको लागि त खत्रै बाइक हो क्या, जहाँ पनि कुद्छ, स्पिड पनि कुद्छ, जता पनि पुग्छ। यस के गरेछ मुला गाडी, आफ्नो साइडबाट हिँड्नु नि। ल पुरै यताबाट ओभरटेक गर्नु लगाएर क्या लेफ्टबाट अब यो गाडीले। मका साङ्ला, that is Sangla है, त्यहाँ मन्दिर एउटा छ, त्यहाँ एउटा पोखरी पनि छ सानो। तिमीदेखि टाढा समीपै हुन्छु। Yes guys, yes. Look at this view guys, look at this view. यस्तो ऊहरू चाहिँ सबै ठाउँमा छ, प्लटिङ बनाएको ठाउँमा सबै ठाउँमा क्या त्यो। त्यसलाई खै के भन्छ, म अझसम्म पनि मैले त्यसको नाम थाहा पाउन सकेको छैन है। कसैले के भन्थे, कसैले के भन्थे, कसैले खरै भनेर लगाइदिए हो कि होइन, अहिलेसम्म थाहै छैन मलाई चाहिँ।
आजको दिन पनि आइरहेछन् मान्छेहरू रेस्टुरेन्टमा। यसो कतै टिका सिका लगाएर आउँदाखेरि यसो पसौँ भनेर पस्नेहरू पनि हुन्छ नि कतै त होइन, भन्न सकिन्न त्यो त। पम्प चाहिँ खोलिदिनु पर्ने यार। त्यो मन्दिर बालकुमारी मन्दिर जाने कहाँबाट हो बाटो? उ त्यो हो, यहाँबाट होला गाइस। एकचोटि यसो उता गएर के छ स्थिति हेरिदिउँ न त होइन। भेली टार, भेली टार भन्छ यसलाई। पहिला यो जग्गा हामीले किनेको थियौँ कि किन बेचे थाहै छैन, मजाको थियो ठाउँ है, बेचिदिनु भयो। लौ के हो त, मन्दिर जाने बाटो यही हो त गाइस। समीपै हुन्छु झन् गाडा। बाटो सबै ठाउँमा खतम छ क्या बाटो, झ्याउ लाग्छ जता गयो त्यतै बिचको बाटो। हेर त्यहाँ पनि टन्नै छ यार, यस्तो के हो, जता गयो नि यस्तै छ आजकल त, के भयो है। ओहो बाटो चाहिँ बन्न बन्न थालेको छ नि है। यहाँ पहिला हामी एकचोटि जात्रा हेर्न आएको थियौँ है। यहाँको जात्रा चाहिँ के हुन्छ भने पुरै त्यो साङ्लाबाट यहाँ लिन आउँछन्। हेलो हेलो नानु। अनि त्यहाँ साङ्ला भनेको यता है गाइस, त्यताबाट होइन पुरै मान्छेहरूले यहाँ लिन आउँछन् बाजा बजाएर पुरै। यहाँको यो बालकुमारी मन्दिर भन्छ यो है। अनि लिन आउँछन् है, लिन आएर अनि त्यसपछि त्यहाँबाट पुरै यहाँबाट बोकेर आमामा उ त्यो उकालो सुकालो त्यही त्यो टाइममा गाउँको सिजन हुन्छ क्या अरे, पुरै गाउँबारीबाट पुरै बोकी बोकी लान्छन् है। अनि रमाइलो छ, रमाइलो हुन्छ। जता गयो त्यस्तै छ अहिले त, सबै त्यस्तो बोटहरू छ क्या। यहाँबाट चाहिँ यताबाट गइयो भने अस्तिको त्यो भत्केको पुलतिर पनि जान मिल्छ है, ऊ त्यहाँबाट गइयो भने सही होला। त्यो त यहाँबाट ड्रोन उडाएर हेरौँ न त है। ल एकछिन यहाँ ड्रोन उडाउँछु है त म।
एकछिन यता बसियो है, त्यहाँ बाबु नानीहरू पुरै उ गरेर रहेछन्, साइक्लिङ गरेर रहेछन्। यसो ड्रोन सट खिचियो एकछिन। समीपै हुन्छु तिमीबाट टाढा। यस ल सही ठाउँ रहेछ। यहाँबाट मैले भुवनेश्वरी मन्दिरसम्म पुऱ्याइदिएँ, तर रेकर्ड गर्नु बिर्सेर क्या, त्यहीँ नजिक पुगेपछि मात्र रेकर्ड गरेँ है। बबाल उडाइएको थियो ड्रोन त। यो ओके ओके ल आजलाई यति गर्छु है त। म अब टोखा लगभग पुग्नै लागेँ। एकचोटि यताबाट चढिदिउँ त माथि। यहाँ से हम चढेंगे। ओके सापार डाँडा है, सापार डाँडा भनेको ओइ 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 नेवारीमा सापार भनेको के हो? मनसापर। पहिला यता कङ्गारू आउँछ भन्थे है, खै थाहा छैन। सापार मनसापर भनेको चाहिँ कङ्गारू हो है गाइज। अब सापार भनेको चाहिँ के हो थाहा भने यताको चाहिँ यस्तो लगभग सकिन थालेछ यस्तो सेतोवाला है, सेतो घाँसवाला चाहिँ लगभग सकिन थालेछ। ओइ के हो यार, बाइक त नलगाउँ क्या हो, हिलो हिलो छ, लग्थ्यौँ न त होइन, के छ र जिन्दगीमा मरिलानु केही छैन। ल भयो त अब बाइकै गाडी यार गाइज, हिलोमा लान अल्छी लागेर यता उतिर ल्याइदिएको, झन् त्यहाँ त टायरै नगुड्ने रहेछ क्या, नचाहिने दुःख गर्न आएको क्या। हेर्नु न ल, सेतो यो घाँस अस्ति यहाँ टन्नै थियो, यो सबै सकिसकेको छ यता चाहिँ है। उता तल पनि टन्नै थियो, तल पनि लगभग सकिएछ हेर्नु त, यहाँ टन्नै थियो क्या। मान्छेले स्कुटर बाइक चाहिँ कहाँबाट त्यहाँ लाँदो रहेछन्। पहिला यो त पुरै सेतै थियो क्या अस्ति हामी आउँदाखेरि, यहाँ पनि सेतै थियो, यता पनि सबै सकिएछ है गाइस, यो सबै सकिसकेको रहेछ है। टन्नै थियो यता गाइस, टन्नै थियो। ओके ल एकछिन यता बस्छ है, अनि त्यसपछि निस्किनु पर्ला।
प्रोजेक्ट ह्याप्पिनेस भनेर टिपिराख न, छ त्यहीँ। ल धन्यवाद है त। ल एकछिन यता बस्यो है, ड्रोन सट हानियो, खाल्टो रहेछ ब्रो यता। अब सट्ट लगाएर घरतिर लाग्छु है। एकछिन ड्रोन सट बबाल बबाल सट हानिएको छ है। Let's see अब कस्तो आउँछ है उमा चाहिँ। Let's see कस्तो आउँछ। यता कस्तो छ बाटो गाइज, सब हिलो भयो क्या बाटो यताको, सब हिलो भयो गाइज। यहाँबाट झन् सकिँदैन, यताबाट गयो भने ठिक होला। ठिक हो, जे गरेँ सही गरेँ मैले। ओइ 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 ओइ, यस गाइज यस। ल आजलाई यति गर्छ है त, म अब अलमोस्ट घर पुगेँ, पानी पनि पर्ला यार। ल see you next time,